फोन गर, फोन गर, के को ठ्यास ठ्यास फोन गर।
गर्छु के?
राजा माया परान मुटुको टिउट्यु मुटुको भेट्नु चुप्पा चुप्पा फोन।
चिन्ता नलिऊ, मैले भनेको छु। तँ धेरै नगोरिन।
हेलो।
हेलो।
हजुर, भन्नु त।
निर्मल।
हजुर।
के गर्दैछौ?
यतिकै बसिरहेको।
बिस्तारै बोलेछौ त किन? चिन्ता पऱ्यो क्या तिमीलाई मैले बिहे गर्दिनँ भनेर?
तिमीले मन पराउँदिनौ, फेरि के भन्न फोन गर्यौ? त्यही गाली गर्नलाई त होला नि।
किन त्यो मैले मन पराउँदैन भनेर सुनेर बोल्न पनि जाँगर लागिनलाई बोलेछौ त? भात खाएनौ क्या मेरो चिन्ताले?
अब के गर्नु, अब आफूले मन पराएको मान्छेले अब आफैले भने जस्तो नभइसकेपछि, मन नपराइसकेपछि भोक तिर्खा केही पनि नलाग्दो रहेछ।
किन त्यो दिनदेखि भातै नखाइकन बस्यौ क्या?
सबै कुरा भनेर नि अब तिमी मसँग बिहे नगर्ने मान्छेलाई के फाइदा र?
निर्मल।
भन न।
अब त खुसी भएर बोल नि त, अनि अलिक ठुलो स्वरले मैले सुन्ने गरेर। मैले फोन गर्दा नि खुसी छैनौ कि क्या हो तिमी त?
के खुसी भन्नु, के दुखी भन्नु?
तिमी रिसाएको साँच्ची कि मदेखि?
किन रिसाउनु छ र? तिम्रो खुसीको कुरा हो, तिम्रो इच्छाको कुरा हो। अब तिमीलाई मन छैन भने मैले जबरजस्ती गरेर भन्ने कुरा पनि भएन।
नरिसाउ न प्लिज। अब त मैले फोन गरेको छु, खुसी हौ, बिहे गरौँला बिस्तारी। अनि साँच्चीकै तिमी मलाई माया गर्छौ धेरै?
एउटै प्रश्न पनि पटक पटक सोधिरहन्छन् र पहिला फोन गर्दा पनि माया गर्छौ र भनेर सोधेको थियो, योपालि पनि त्यही सोध्छौ। माया नगर्ने भए पटक पटक तिम्रो घरमा तिमीलाई माग्नको लागि आउँथ्यौ र?
के तिमी मसँग बिहे गर्छौ त साँच्चीकै?
कस्तो कुरा गरे होला, बिहे नगर्ने भए यत्रो कुरा अगाडि बढाएर तिम्रो घरमा माग्न आउँथ्यौ त।
नडराइकन मनदेखि भन त, माया गर्छौ भने मलाई एउटा कुरा भन्छु, मान्छौ?
धेरै माया गर्छु नि, कति माया गर्छु गर्छु, यो ब्रह्माण्ड चिरेर देखाउँदा पनि कम नै हुन्छ होला।
त्यति धेरै त गर्नु पर्दैन। अनि सुन न।
अँ, भन न।
माया गर्ने भए एकचोटि चुप्पा गर नि त।
हजुर? के भन्यौ, मैले त बुझिनँ।
मलाई माया गर्ने भए एकचोटि चुप्पा गर न भनेको नि।
अँ। त्यो चाहिँ अहिले
छिटो। सुनेनौ कि क्या हो?
अब भन त।
एकचोटि चुप्पा गर न भनेको।
त्यो त मिल्दैन है बुवा।
के बाबु, के मिल्दैन भन् त?
ए, बुवा पनि त्यहीँ सँगै हुनुहुन्छ?
मेरो बुवा त मेरो लागि हिरो हुनुहुन्छ नि, अनि मेरो बुवा आमा मसँगै नभए कहाँ हुनुहुन्छ र?
ए ल ल, भएपछि त अब के गर्नु त, बुवा आमा हुनुहुन्छ सँगै भने त। अनि अहिले त तिमी बुवा आमासँगै बसिरहन्छौ, मलाई फोन गर्दा पनि यताउता गएर गरे पनि हुन्थ्यो। अनि तिमीले मलाई बिहे गरेर लिएर गएपछि तिमी बुवा आमासँगै बस्छौ कि मसँग बस्छौ त अनि?
पहिला बिहे गरेर त हेर, बुवा आमासँग बाहेक तिमीसँग पनि त बसौँला नि।
सुन न।
अँ, भन न।
बिहे गरिसकेपछि पनि त्यसरी नै बुवा आमासँग टालिएर बस्यौ भने त फेरि म त माइत आएर बसिदिन्छु नि, थाहा होला नि मेरो बानी कस्तो हो भनेर। मलाई त बिहे गरेर आएपछि त बुवा आमालाई दिने समय मलाई दिनुपर्छ। बुवा आमासँग जसरी बसेको छौ नि अहिले टालिएर माया गरेर आँखामा आँखा जुदाएर बुवा आमासँग जसरी बसेछौ नि त्यसरी मसँग बस्नुपर्छ अबदेखि तिमीले, बुझ्यौ नि?
हुन्छ बाबा हुन्छ, पहिला तिमी मसँग बिहे त गर।
ल क्या ल, बिहे गरौँला, अनि त्यसपछि मलाई घुमाउन पनि लैजाऊ है टाढा टाढा बिहे गरेपछि त।
म त तिमीले जे भन्यो त्यही मानिहाल्छु नि।
नमानेर हुन्छ त लाटा? बिहे गरेर लिएर आएपछि त बुबा आमाको आधी माया आफ्नो बुढीतिर सार्नुपर्छ। सधैँ बुवा आमाबाट मात्रै बसेर हुँदैन नि फेरि।
के भन्छ?
हुन्छ भने हुन्छ, बुवा आमा यहीँ हुनुहुन्छ, त्यही भएर त्यति राम्रोसँग नि उत्तर दिन पाइरहेको छैन।
तिमीलाई म जे गर्न तयार छु भन्न।
मैले उठ भने उठ, बस भने बस हुनुपर्छ। मलाई लिएर आएपछि त्यति सजिलो छैन नि अर्काको छोरी ल्याएर कजाएर खानलाई फेरि, याद गर नि यति कुरा। मलाई त घुमाउन लानुपर्छ पहिलो कुरा। मैले सोचेको जस्तो भनेको जस्तो भएन भने त नि तिमीलाई छोडेर हिँडिदिन्छु नि फेरि।
हुन्छ, तिमीले जे भनौ म त्यही गर्छु कि। बिहे गरेको छोड्नको लागि होइन नि त, नाता जोड्नको लागि हो होइन र?
जोड्नको लागि त हो, तर त्यो जोड्नलाई पनि त तिमीले जान्नु पर्यो नि त। तिमी सानै छौ, बुवा आमाले सिकाएन कि सिकाएनन्, के गर्नुपर्छ कसो गर्नुपर्छ, बुढी ल्याएसी अर्काको छोरी ल्याएसी कसरी घरबार बसाउनुपर्छ, कस्तो तरिकाले माया गर्नुपर्छ, यो सिकिराख तिम्रो आमालाई त। अब आमाबाट त के सिक्छौ र, बुवाबाट चाहिँ सिक्दै गर केही कुराहरू सोध। बुवाले त भन्दा पनि केही फरक पर्दैन फेरि तिमीलाई।
बुवा आमा यहीँ हुनुहुन्छ क्या, तर सुन्नु चाहिँ भएको छैन, मैले मात्र सुनेको छु है बुवा।
हो हो, जे भए पनि म गर्न तयार छु भन्न।
तर मैले जे भन्यो त्यो चाहिँ हुनुपर्छ है, मैले भन्दैछु निर्मल अहिले नै, बुझ्यौ नि?
तिम्रो लागि म जे पनि गर्न तयार छु भन्न। किन?
तिम्रो लागि त म जे पनि गर्न तयार छु नि।
म जे गर्ने सल्लाह गर घरमा।
भोलि बुवा आमाले फेरि कान फुक्लान् नि फेरि, अर्का छोरी ल्याएर यस्तो गर उस्तो गर भन्लान्।
पहिला बिहे गरी मात्र सल्लाह गर घरमा।
म त अह तिम्रो बुवा आमाको कुरा मैले सम्मान गर्ने कुरा म गर्छु, इज्जत गर्ने कुरा गर्छु, तर तिमीले चाहिँ मैले भनेको मान्नुपर्छ, मैले जे भन्छु त्यही मान्नुपर्छ तिमीले।
हुन्छ हुन्छ हुन्छ, सुन त।
त्यसो भए।
हुन्छ हुन्छ, त्यसो भए नानी विदेशीसँग गर्ने कि नेपालीसँग गर्ने? ल भन छिटो टुङ्गैहाल।
अब गर्नै पर्यो भने त विदेशीसँग त गर्नु हुँदैन, नेपालीसँगै गर्नुपर्छ। त्यही पनि म आधी उमेर भइसकेको छु, अब अर्काको देशमा भाषा जान्नु छैन, पढे लेखेको छुइनँ, अनि विदेशीसँग बिहे गरेर त काम छैन, नेपालीसँगै गर्नुपर्छ, गर्नु पऱ्यो भनेदेखि।
हुन त हो, अब विदेशीसँग चाहिँ फेरि जति भन्यो त्यति यो डलर पनि हुन्छ। अब नेपाली मोहरामोहरी भने त्यस्तै हुन्, अब ठिकै हो। अब भाषा सासा आउँदैन यताउता भने अब नेपालीसँग गरे पनि छन्, मसँग नेपाली केटा पनि। त्यसो भए म नेपाली केटा खोज्छु त।
अब छोरीसँग सल्लाह गर्छु अनि हजुरलाई खबर दिन्छु नि।
फोन गर्नु नि फेरि, मलाई दुई चारजनाले भनिरहेछन् क्या, यस्तो घरबार बिग्रिएका बुढो नभएका कोही केटीहरू छन् भने भन्नु है भने मसँग युके लाउरेले पनि भनेका छन्, त्यसपछि इन्डिया लाउरे पनि छन्, नेपालका लाउरे पनि छन्, जति भने छन्।
हुन्छ, म हजुरलाई खबर गर्छु नि।
अनि केटो चाहिँ अब नेपाली मन परायो थाहा भयो, नेपाली नै खोज्नु पऱ्यो। तर नेपाली पनि कोही अब फु गर्दैमा ढल्ने यस्तो परेका हुन्छन्, देख्दै घिन लाग्दा होइन। अब कोही यत्र मुसल तिग्रे हुन्छ नि, हात खुट्टा पनि रहर लाग्दा यसो शिरदेखि पाउसम्म हेर्दा चाहिँ यो चाहिँ हो क्या भने जस्तो। अब कस्तो मनपर्छ ल भन त, म त्यस्तै खोज्छु।
के अप्ठ्यारो मानिरहनु भएको? मेरो मम्मीले त्यही अनुसार खोजिदिनुहुन्छ नि त, भन्नु न कस्तो मनपर्छ।
अनि
त पछि नै भनौँ।
अहिले भनेन भन, अहिले मलाई भनिदिए पो सहिलो हुन्छ त। अलिक ट्याक्क हेर्दा पनि होइन, जिनको प्यान्ट स्यान्ट ढल्काएको अनि यसो ढल्किँदा पनि यसो हुन्छ नि त, त्यस्तो त्यस्तो खालको मनपर्छ कि कसो मनपर्छ भनेर क्या।
अब उहाँले अप्ठ्यारो मान्नुभयो क्या, मम्मी भए छोडिदिनु हुन त उहाँ पनि आफै खाइलाग्दो हुनुहुन्छ। मेरो विचारमा उहाँलाई खाइलाग्दो मान्छे नै मनपर्छ होला, होइन त?
अब यसो नबोलेपछि मैले भावनाले पनि बुझ्नु पऱ्यो है। ल म त्यस्तै खोज्छु। यसो बेलुका झ्याम्म अँगालो हाल्दा पनि जोडी मिलोस् न होइन नानी?
ए नमस्कार हजुर।
भाग्यमान नानी।
नमस्कार मिना।
अनि नानी तिमी सधैँ एक्ला एक्लै हिँडेर एक्ला एक्लै बसेर हुन्छ त? भर्खर नै छौ, दिन काट्नु लामै छ। म यसो जोरजाम गरिदिउँ त?
हजुरले पनि के भन्नुभएको त्यस्तो? अब यतिका वर्ष त एक्लै बिताइसकेँ भनेदेखि अब छोरीको बिहे गरिसकेपछि मलाई लाज हुँदैन त्यस्तो कुरा गर्दाखेरि?
होइन, हुँदैन हुँदैन, अब नै हो जोडी मिलाउने भनेको। पहिला त छोरी थिए, यसो एक कप चिया पकाएर सँगै बसेर आमा छोरी कुरा गरेर खान्थ्यौ। अब त जिन्दगीमा जोडी नबाँधी हुँदैन, बुढेसकालमा चाहिने भनेको सहारा हो। त्यो भएर अब पिर नगर नानी, मसँग यसो विदेशतिरका खैरे पनि छन्। अब तिमीलाई विदेशी मन पर्दै पर्दैन भने पनि मसँग नेपाली पनि ए वान ए वान छ। तिम्रो त फेरि पाखुरामा दम छ हेर, विदेशीको जस्तै यत्र यत्र पाखुरा छ, यत्र यत्र खुट्टा छन्, देख्दै लोभ लाग्दो गरी पिरै गर्नु पर्दैन।
के भन्नुभएको हजुरले पनि त्यस्तो? अब हात पाखुरा छन् भन्दैमा अब बिहे गर्दै हिँड्न पनि मिल्दैन। एउटी भएकी छोरी छ, म नै बिहे गरेर हिँडेपछि कहाँ जान्छ त्यो छोरी? यसो माइत आउनु पर् मन लाग्ला त्यसलाई पनि।
होइन तिमी हिँड्ने भने होइन क्या मैले, हामी सधैँ बिहे गरेर केटाकै घरमा जानुपर्छ भन्ने कहाँ छ त? तिमी एक्लै छौ, म एउटा मिलाइदिन्छु, आफ्नै घर ल्याएर राख्ने हो क्या, अनि छोरी ज्वाइँ आइहाल्छ नि।
होइन हजुर, त्यस्तो चाहिँ नगर मलाई। छोरी ज्वाइँको अगाडि, समाजको अगाडि अब त लाजै हुन्छ।
अब अहिले बल छौन्जेल त हो, तिमीले भनेको कुरो पनि ठिकै हो, तर सधैँ बल भइरहँदैन नानी। कहिलेकाहीँ बिरामी भइन्छ, कहिलेकाहीँ बनाएर खान सकिँदैन, हिँड्न डुल्न सकिँदैन। त्यतिखेर त एउटा मान्छेको आवश्यकता पऱ्यो नि त। अब वरिपरिका छिमेकी आउने भनेको, आफन्त आउने भनेको त एकैछिन हो क्या, एकछिन आउँछन्, हामीलाई बितो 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 भन्छन्, गइहाल्छन्। आफ्नो मान्छेले जस्तो के त अरूले गर्दैनन्। त्यो भएर एउटा हेरविचार गर्नलाई एउटा मान्छे चाहिँ चाहिन्छ चाहिन्छ, पिरै गर्नु पर्दैन क्या, म मिलाइदिइहाल्छु।
त्यो त हजुरले भनेको पनि ठिकै हो, तर पनि म जस्तो मान्छेलाई कसले बिहे गर्ला?
ल तिमी कति छौ र? खाइलाउँदी छौ। म तिमीभन्दा 8-10 वर्ष जेठी मान्छेको त कस्ता कस्ता लड्के केटा मिलाइदिएको छु, तिमी त त्यो हेरी त कति हिरोनी छौ छौ। पिर नगर, तिमीले जस्तो भन्छौ म त्यस्तै मिलाइदिन्छु।
उसको कुरा पनि ठिकै हो, तर पनि अहिलेको जमानामा राम्रो केटा पाइँदैन। लगेर छोडिदियो भने फेरि मेरो हालत त अहिलेको भन्दा पनि नाजुक हुन्छ।
ए अब त्यो त अब लएर छोड्ने कुरा नछोड्ने कुरा त्यस्तो चाहिँ म जिम्मा लिन्न हेर। अब आफ्नै भाग्य हो, कसैले बिहा गरेपछि ए माथि माथि हौजाहाजमा घुमाउन लान्छन्, कसैले कतै घुमाउलान्, कसैले कता। अब बिहे गरेपछि फेरि तिमीलाई छोरो चाहियो भन्यौ, अब उसले छोरो दिन सक्छ सक्दैन, त्यो जम्मै कुरा जिम्मा चाहिँ म लिन्न हेर कान्छी। अब आफै विचार गर। अब तिमीलाई साथी नै चाहिएको छ भने चाहिँ म मिलाइदिन चाहिँ मिलाइदिन्छु कि। अब त्यो अरू कुरा त सबै आफ्नो भाग्यको कुरा त हो।
कहाँ हुन्छ र हजुर त्यस्तो भनेर? बिहे गर्नु भरेपछि त सबै कुरा जानेर बुझेर अब राम्रो गर्छ भनेपछि त बिहे गर्ने हो त। नभएदेखि त यतिकै जिन्दगी ठिकै छ त। भोलिको दिन जे होला होला नि, अब के गर्नु त?
होइन त्यो जानेर बुझेर त म त सबै बुझिहाल्छु, त्यो केही फरक पर्दैन। तैपनि अब सबै केटा मान्छेको मात्रै चरित्र हेरेर पनि भएन नि त, आफू पनि ठिक हुन पर्यो। आफूले पनि ऊ बिरामी हुँदाखेरि तातो पानी खानुहुन्छ कि चिसो पानी खानुहुन्छ, औषधि ल्याइदिउँ के ल्याइदिउँ भने आफूले पनि छोरो मान्छेलाई त अलिक फुरुक्क पारेर जान्नुपर्छ क्या नानी। उसको मात्रै भर परेर नि हुँदैन, छोरो मान्छेलाई पट्याउन त बेरै लाग्दैन बेरै।
अनि हजुर मैले बिहे गरेँ भने सुख पाउँछु त?
ए मैले अघि नै भनिहालेँ नि, सुख पाउने दुःख पाउने सबै आफ्नै भाग्यको कुरा हो। अब बुढेसकालमा बिहे गरेर कोही मान्छे अथाक सुख पाउने पनि छन्, अब कोही मान्छे दुःख पाउने पनि छन्। आँट्नु पर्यो नि त, आँटमा पुर्याउँछु भन्छन् भगवान्ले, आँटिहाल बहिनी, बरु बिहे खर्च नभए 40-50 हजार म हालिदिन्छु, गरेपछि गरे गरे हुन्छ। कसो नानी?
ठिक हो तपाईँले भन्नुभएको।
अनि तैँले भन्दै नि त एउटा दुईवटा कुरा, त पनि तैँले भनेको कुरो पनि त हुन्छ त। अनि म मात्रै कति बोल्नु?
होइन, अब मैले त के भन्नु र, मेरो मम्मीले धेरै कुरा भनिदिइसक्नु भयो। अब उहाँलाई बिहे गर्न मनै भएदेखि मेरो मम्मीले जस्तो भन्यो त्यस्तो केटा खोजिदिन्छु भन्नुभएको छ। अब उहाँलाई नि सोच विचार नि गर्नु पर्ला नि त, अनि पछि भन्नु होला नि त।
हो त, मैले अब दुनियाँलाई कतिवटा केटा खोजिदिइसकेँ, कतिजनाको बिहेबारी गरिदिइसकेँ, यो त झन् आफ्नै वरिपरिका पर्दा ओर्दा मेरैमा काम गर्न आउने, तेरो त मलाई झन् माया छ नि, अनि नराम्रो म पारौँला त।
अब त्यस्तै हो भने म विचार गर्छु, अनि फेरि छोरी ज्वाइँलाई पनि सल्लाह गर्छु। अब यतिको उमेरमा फुत्त हिँडौँला रे, भोलि दुःख पाइयो भने त त्यही छोरी ज्वाइँले हेर्नुपर्छ। उनीहरूसँग नै सल्लाह गरौँ, उनीहरूले पनि के भन्छन्, अनि त्यसमै कुरा चलाउँला नि, हुँदैन हजुर?
हुन्छ, सल्लाह त गर्न पाइयो, सल्लाह गरेर नै गर्ने हो। तर जहाँसम्मलाई चाहिँ छोरी जहिले तपाईँ बिहे नगर्नु मम्मी चाहिँ भन्नुहुन्न क्या। अब छोरी पनि अर्का घर गएकी, ऊ पनि सधैँ आमासँग आएर बस्ने कुरो हुँदैन। अनि आमालाई अब कहिले बिरामी पर्ला, कहिले तातो पानी तताएर दिने मान्छे नहोला, कहिले केही होला, त्यो सबै छोरीले जिम्मा पनि लिन सक्दैनन्, भ्याउँदैनन्, उसको पनि घर छ। त्यही भएर जहाँसम्म लाग्छ छोरीले चाहिँ स्वीकृति दिन्छ जस्तो लाग्छ है मलाई त।
अब त्यस्तै हो भने छोरीले नि मानी ज्वाइँले नि मान्नुभयो भने सबैजना खुसी भएर व्यवहार गर्न पाइयो भने त राम्रै हुन्छ होला नि।